भएकी छु खिच्देऊ एउटा फोटो।
Hi dear.
Hello sweetheart, बस। के छ तिम्रो खबर? ब्रेकफास्ट भयो?
छैन।
के गर्थ्यौ त?
हजुरको?
भर्खर गरेर आएँ कि। अनि के छ, हिजो लेट नाइट पार्टी भयो कि क्या हो?
भएन।
अरू ल मेकअप गर आऊ। कोही जाने हो बाहिर?
हजुर।
नजाने? ओके। अनि अरू भन, के छ खबर न त?
के छ हजुरको?
मेरो पनि ठिकै छ।
तपाईँ बाहिर जानुहुन्छ?
आज मिटिङ छ सानो, त्यही भएर। अनि अरू भन, के गर्दै बितिरहेको छ दिनहरू?
के न के।
कलेज गइसक्यो कि नै?
छैन।
जाँदैछु, मेरो मिटिङ छ, सायद म एक दुई महिना आउनु नहोला। अनि अरू भन।
अरू मलाई एउटा कुरा चाहिएको थियो।
के हो भन न,
किन?
के चाहियो? मनी चाहियो कि क्या हो?
हो।
पकेट खर्च चाहियो?
हजुर।
अस्तिको सकिसक्यो?
सक्यो।
ओहो, कति के गर्छ त्यत्रो, कति सपिङ गरेको?
सपिङ गर्नु परेन।
ओहो, कपाल पनि ट्रिटमेन्ट गर्नुपर्ने बेला भएछ। पार्लर सार्लर जाऊ, म कुरा गरिदिनु जाँदैछु अनि मनी निकालिदिन्छु। ल तल बस्छ, म तिम्रो यसो कपाल हेर्छु कस्तो खत्तम भइसकेको छ। ल बस, अलि आफ्नो नि केयर गर्ने गर न। ओ, यो कट गर, तिमीलाई कस्तो राम्रो देखिएछ थाहा छ?
ए
त्यही भएर कपाल यस्तो कट गर भन्दा मान्ने चाहिँ होइन, बल्ल राम्रो देखिएछ। अनि इयरिङहरू लाउन कहिले नि, किन नलगाएको?
नलाउने।
अनि पकेट खर्च के को लागि चाहिने? अनि बोयफ्रेन्डसँग घुम्नलाई हो कि क्या हो?
मलाई होइन।
बोयफ्रेन्डहरू कतिको छ त? केही सेयर पनि गर्दैनौ आजभोलि त, तिमी किन यस्तो भएको?
बोयफ्रेन्ड छैन, नगराउने।
अब बिहे गर्ने बेला भयो, म त बिहे नगर्ने भएँ, अब हल्का बिजी पनि छु, अब बाहिर पनि जाँदैछु। तिमी त बिहे गर्न पर्यो नि, कहिले हो बिहे गर्ने? मलाई पनि यसो ज्वाइँलाई भेटाइदेऊ।
बिहे गर्नलाई केटा हेर्नु पऱ्यो।
बोयफ्रेन्ड छैन? अहिलेको जमानामा बोयफ्रेन्ड नगराए कि?
छैन।
किन? कलेजमा होला नि कोही ह्यान्डसम ह्यान्डसम, कोही त मन पऱ्यो होला।
छैन।
छैन? एउटा पनि छैन? त्यसो भए म पनि खोजिदिनु पर्छ कि क्या हो?
हजुरले नै खोजिदिनु न।
ओके, अब बिहे गर्नुपर्छ ल।
बिहे अहिले नै नगर्ने।
किन गर न, अब टाइम पनि भइसक्यो, म नि बाहिर जाँदैछु, अब राम्रो उस्तै भयो भने उतै सेटल हुन्छु होला। अनि गर, केही हुन्न।
नै नगर्ने।
किन मैले खोज्दा पनि नगर।
जाने।
ल हिँड्न जाऊँ, अनि म मिटिङमा आउँछु, तिमी बोर हुन्न, केही हुन्न, बाहिर बस्छ। मिटिङ सकेपछि फ्री भएर जानु दुइटा तिमी पनि गएर। ओके, अनि अरू भन, कलेज फी दियौ नि अस्ति मैले दिएको बकेटमा कि त्यस्तो पनि सकिसक्यो पैसा?
हुन्छ। हस्। सकिसक्यो।
कलेजमा पनि बुझाएन? नक्कली, कलेजमा पनि बुझाउनु पर्छ। हेर त, नेल आर्ट पनि गरेकै हेर्छ। ओहो, नख पनि बिग्रिसकेछ। अलिक केयर गर ल, आफ्नो पनि केयर गर्नुपर्छ कि।
हस्।
अनि के गर्छ ल भन, केही गर्ने? मेकअप टच गर्ने? मसँग इयरिङहरू छ नि त, ल हेर न, मनपर्छ भने, कुनै मनपर्छ भने लिग न। यहाँ छ जुन अगाडि त हेर त। ठिक छ, ठिक छ, ठिक छ,
यहाँ कपाल मिलेन कि नै।
मिलेछ भख। ओहो नि, आजभोलि त कति मेकअप गर्न थाल्यो कि फेरि। ओहो, पर नि पर।
नक्कली हुनु परेन।
ल ठिक छ, ठिक छ। सेन्डल त्यही लाउँछु कि अर्को चेन्ज गर्ने हो?
नै लगाउँछु।
ल भयो भयो, ल जा बस।
अब बसेर बसेर त्यहाँ जाने ल गएर बस।
ठिक, यही लगाउने सेन्डल।
दा।
ल अब है यता म यतै छिटो आउनु फेरि रेडी भएर।
हस्।
कहिले कति बेर गरेको? आउन यता, एकछिन गफ गरौँ।
एकछिन।
ल ल छिटो आऊ छिटो, कति टाइम लगाएको मेकअप गर्ने। ओहो,
ए
भयो अब मसँग जाने हो?
टोक्दैन
आउने कोही छैन, यत्रो हामीले केयर गर्नुपर्छ। तर आफ्नो अलिक ख्याल गरिकन कलेज जाने पढ्ने, यस्तो छोराको लागि नहिँड न अब धेरै बाटोमा, केटाहरू पछि लाग्छन् कि, बुझ्यौ नि? अब तिमी यत्रो घर सम्हालेर बस्नुपर्छ, सबै हेर्नुपर्छ, यत्रो मनमा को बस्छ अरू? तिमी त छौ नि अब, बुझ्यौ नि?
म एक्लै बस्ने।
काम गर्ने मान्छे छँदै छ नि, अब घर तिमीले सम्हाल्नु पऱ्यो नि। अब म उता गएपछि त्यो अलिक केयर गरे कि कलेज जाने आउने, अब अलिक घुमेर कति चल्छ?
तपाईँ हुनुहुन्छ नि।
म त छु, तिमीलाई माया गर्न म छँदैछु नि, तर के गर्ने अब कम्पनी पनि हेर्न पऱ्यो, म बाहिर पनि जाँदैछु अब, थाहा छ नि तिमीलाई, त्यही भएर। हुन्न, म टचमा भइरहन्छु नि। छैन तिमीलाई चाहिँ मैले अब जे भने पनि अब तिम्रो लागि भनेर त म बिहा नगरिकन बसेँ, त्यही भएर अब छिटो बिहा गर, ज्वाइँसँग उ गर भनेर भनेको नि मैले। अब म कहीँ गएँ भने नि बुढा बस्दा भइहाल्छ तिमीलाई, हुन्छ कि भन त?
हुँदैन।
नक्कली।
बुझ्यौ नि? अब यस्तो छोटा कपडा कपालमा हेरेको पुरै छोटा कपडा मात्र छ तिम्रो, कहाँ गयो ती पहिलाको कपडाहरू? एउटा छैन।
कुन छ नि, देख्नु भएन?
खालि लङ लङ लाउने पहिला त्यस्तो नानीले अहिले त ओहो नि। ठिक छ, फेसन गर्नुपर्छ आफ्नो ठाउँमा छ, तर केयर गर्नु, आफ्नो केयर गरेर फेरि धेरै केटाहरू पछि लाग्छन् कि, बुझ्यौ नि? दिदीले बिहा नगर्नु बस्ने, बहिनीले छिटो बिहा गर बिहा गर भनेको साथी हुन्छ भनेर के हो के हो? म जहाँ भए पनि जे गरे पनि म सधैँ तिमीलाई माया गरिरहन्छु, तिमीलाई थाहा छ। म जे छु तिम्रो लागि छु। यति दुःख मैले कसको लागि गरेको छु र? तिम्रो लागि त गरेको छु। आफ्नो केयर गर्नुपर्छ, पिर नलिनु। म जहाँ भए पनि तिमीलाई कल गरिहाल्छु, जति बिजी भए पनि टाइम निकालेर तिमीलाई कल गरिहाल्छु। आफ्नो केयर गर्नुपर्छ, मेरो लागि पनि केयर गर्नुपर्छ है तिमीले। अब तिमीलाई थाहा छ नि बुवा मम्मी सबै बाहिर हुनुहुन्छ, मेरो जिम्मामा तिमीलाई छोड्नु भयो। तिमीलाई यस्तो केही भयो भने म कसलाई हेर्ने? मेरो को छ र अरू यताउति कोही त छैन, बुझ्यौ नि? तर आफ्नो एकदम केयर गर्नुपर्छ नि।
कति मेरो मात्रै केयर गर्नुहुन्छ, आफ्नो त केयर गर्नु।
म त गरिहाल्छु नि, तिमी बाहेक मेरो को छ र नक्कली?